नमस्ते। आज हामी एउटा यस्तो शक्तिको बारेमा कुरा गरौँ न जुन हाम्रो जीवन बदल्न सक्छ। त्यो हो समयको महत्व र वर्तमान क्षणमा लुकेको शक्ति।
ल, सुरुमै एउटा प्रश्नबाटै सुरु गरौँ है त। सोच्नुस् त, संसारको सबैभन्दा बहुमूल्य चिज के होला जुन हामी सबैसँग छ, तर हामी त्यसलाई हरेक पल, हरेक सेकेन्ड गुमाइरहेका छौँ? हो, यही प्रश्नले नै हामीलाई आजको विषयभित्र लैजान्छ।
त्यो बहुमूल्य चिज अरू केही होइन, समय हो। र समयको शक्ति बुझ्नुभन्दा पहिले यसको मूल्य कति छ भनेर चिन्नु एकदमै जरुरी छ। किनभने यो एउटा यस्तो सम्पत्ति हो जुन एकचोटि गयो भने कहिले कहिले पनि फर्केर आउँदैन। एकछिन सोचौँ न, हामीले गुमाएको पैसा, धन, सम्पत्ति त फेरि कमाउन सकिएला, तर के बितेको एक सेकेन्ड पनि फिर्ता ल्याउन सकिन्छ र? अहँ, सकिँदैन नि। हो, यही सानो तर गहिरो फरकले नै समयलाई जीवनको सबैभन्दा मूल्यवान चिज बनाउँछ, पैसाभन्दा कैयौँ गुणा माथि।
तर हाम्रो बानी कस्तो छ हेर्नुहोस् त। हामी कि त बितेको कुरा सम्झेर पछुतो मान्छौँ कि आउने दिनको चिन्तामा हराउँछौँ। अनि यो दुईवटाको बीचमा हाम्रो हातमा भएको सबैभन्दा शक्तिशाली चिज, यो अहिलेको क्षण, त्यत्तिकै खेर गइरहेको हुन्छ।
ल, यदि समस्या विगत र भविष्यमा अल्झिनु हो भने समाधान के होला त? समाधान एकदमै सरल छ। वर्तमान क्षणको सत्यलाई स्वीकार्नु। हाम्रो असली शक्ति कहीँ टाढा होइन, यही अहिले नै छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, हामीले कन्ट्रोल गर्न सक्ने एउटै मात्र समय भनेको अहिले हो। जसले यो क्षणलाई चिन्न सक्यो र यसको सही उपयोग गर्न जान्यो, मानौँ उसले जीवनको रहस्य नै बुझ्यो।
त्यसो भए यो वर्तमान क्षणको शक्तिलाई कसरी प्रयोग गर्ने त? यसको लागि हामीसँग एउटा एकदमै शक्तिशाली औजार छ। त्यो हो संकल्प, अर्थात् कुनै काम गर्ने दृढ निश्चय।
जब हामी वर्तमानमा रहेर पुरै ध्यान दिएर कुनै काम गर्छु भनेर संकल्प गर्छौं नि, तब हाम्रो सम्पूर्ण ऊर्जा त्यही एउटा काममा केन्द्रित हुन्छ। यसलाई नै दिव्य शक्ति भनिएको हो। यो अरू केही होइन, यो एकाग्रताको शक्ति हो, जसले सफलतालाई आफैतिर तान्छ।
अब यी कुराहरू केवल किताबका दर्शन मात्र होइनन् है, यिनीहरू नै सफलताको खास रहस्य हुन्। हेरौँ न, समयलाई हेर्ने हाम्रो नजरियाले मात्रै पनि सफलताको ढोका कसरी खोल्दो रहेछ।
सफल र असफल मानिसहरू बीचको सबैभन्दा ठूलो फरक नै उनीहरूले समयलाई कसरी हेर्छन् भन्ने कुरामा छ। एउटाले समयलाई लगानी गरेर भविष्य बनाउँछ, अर्कोले त्यत्तिकै खेर फाल्छ। हो, यही सानो बानीले नै जीवनमा आकाश पातालको फरक पारिदिन्छ।
त्यसैले के बुझिन्छ भने जीवनमा ठूलाठूला उपलब्धि हासिल गर्ने अन्तिम रहस्य अरू केही होइन, समयको सही व्यवस्थापन नै हो। जसले समयलाई म्यानेज गर्न सक्यो, उसले आफ्नो पुरै जीवनलाई नै म्यानेज गर्न सक्यो।
र यो गहिरो ज्ञान हामीले युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीको कालजयी साहित्यबाट लिएका हौं, जसका विचारले साँच्चै लाखौंको जीवनलाई नयाँ दिशा दिएको छ।
अब अन्त्यमा एउटा प्रश्न आफैलाई सोधौँ न त। यदि हरेक क्षण सफलताको लागि एउटा नयाँ अवसर हो भने अब आउने क्षणलाई हामी कसरी प्रयोग गर्दैछौँ? एकपटक सोच्नुहोस् है त।